खाइस। ए किन चलेको? के भयो? ओके हेर्न ए मम्मी हेर्नु न, फेरि गयो कि डिस्प्ले मेरो। गाइस भैँसीले यहाँ दुधै दिएन भने कस्तो नदिएको र दुध। ल दिदी ल राम्रोसँग जानु है त। ल कि त मैले यो मोबाइल चाहिँ बेचिदिन्छु अनि यो बेचेर 11 किन्छु। गाइस हेर्नु न, सुप्रिया त चलेको कति चलेको भनेको तिमी। Hey guys, good morning everyone, welcome back to my new video. आज चाहिँ गाइस म खेतबाट भ्लग गर्दै हो। के के फल्यो भन्नु त? यहाँ चाहिँ गाइस मम्मीले पानी हाल्दै हुनुहुन्छ। खै बोडी गाइस, यहाँ पनि मकै कत्रो ठुलो भइसक्यो है। बा अस्तिसम्म थिएन है। यी गाइस हेर्नु, यो चाहिँ बोडी हो। बोडी पनि मस्त भइसक्यो यत्रो सानो बुटमा। जस्ट तरकारीहरू भइरहेको छ। ए मम्मी हेर्नु न, फेरि गयो कि डिस्प्ले मेरो।
गयो क्या नि त नि।
गाइजहरू फेरि गयो डिस्प्ले। रोक्नु, म हजुरहरूलाई देखाउँछु एकैछिन पछि है। के गर्ने अब, गएर बनाउनु पर्यो फेरि। कति तनाव हो यार। रोक्नु है गाइज, म हजुरहरूलाई देखाउँछु। उहाँ झन् हिजो खुसी भएको होइन बनाएर ल्यायो भनेर, कस्तो यार एक घन्टा पनि उस हुन नपाउँदै हेर्नु न यस्तो भइदियो। कस्तो यार, कस्तो भाग्य नै यार। छ्या, फेरि गराउनु पर्ने भयो। अब फेरि बन्छ कि बन्दैन कस्तो म्याम। मैले त भ्लग गराउनु छोडिदिए हुन्थ्यो भन्ने भयो होला जस्तो लाग्छ क्या। नजर is real, नजर लाग्यो क्या। यस्तो त हुनु नहुने हो क्या यार। कहिलेमा मोबाइल उस वाहा, कहिले के वाहा, कहिले के वाहा। कि त मैले यो मोबाइल चाहिँ बेचिदिन्छु अनि यो बेचेर 11 किन्छु, 11 किनेर 11बाट भ्लग गर्छु, कि त यही मोबाइलबाट गर्छु। तर गर्न गर्छु, फेरि डेली गर्छु। यस्तो छ नि गाइज यार, कति बाधाहरू आउँछ, त्यो बाधालाई पनि भनौँ न चिरेर चाहिँ निस्किनु ठुलो कुरो रहेछ क्या। र भ्लगिङ गर्नु मात्र ठुलो कुरो होइन। त्यो गाइज यार र यस्तै छ। अनि अब आज चाहिँ मैले के के गर्छु भनेर हजुरहरूलाई देखाउँछु, अनि हजुरहरूले हेर्नु होला। ल पाकेर रेडी भइसक्यो मम्मी। हँ के भन्नुको? यो खाने मकै हो? ए नै काँचो खान्न, पोले राख्ने भन्नुको भयो।
गाइस अब चाहिँ मम्मी जाँदै हुनुहुन्छ दलदरे आफ्नो घर। हिजो आउनुभएको, आज जानुहुन्छ।
मोबाइल बिग्रियो कसरी जाने?
कोलपुर गएर बनाउने।
यहाँ 5000 दिएर उहाँ गएर
त्यही पैसाले बनाइदिन्छ कि किन खर्च?
त्यही त, त्यही पैसाले गराउने नि कहाँ।
यस्तो किन भयो भन्ने त।
लगायत खानासाना खानु लाग्यो। दिदी पनि जान लाउनु है, अटो पनि आइसक्यो। ल मैले चाहिँ के अरे भर्खरै त्यो पसलको मान्छेलाई दाइलाई चाहिँ फोन गरेर सोधेको थिएँ, यस्तो यस्तो प्रब्लम भयो दाइ, बनाएर आउने बित्तिकै यस्तो बिग्रियो भनेर सोधेको। अनि हुन्छ आउनु न म बनाइदिन्छु यताउता भन्नुभएको थियो क्या अरे। अनि अब फेरि अब आज जाऊँ कि भोलि जाऊँ, आज त जानु भ्याइन्न होला, अब भोलितिर गएर अनि गराउनु पर्ला। ल दिदी ल राम्रोसँग जानु है त। ल ल बाई।
ल मम्मी बाई। खान्छ किन ट्राई गरौँ पहिला, खायो भने अझै टिप्दिउँला है। तेरो लाई लगाइदे हुन तैँले त खाइसकिस्। ओए खान्छस्? ओ यसले त हाल्नु लाग्यो मलाई त बेसरी जो डर लाग्छ। ल तेरो लाई लगाइदिए आज मैले। खान्छस् कि नै? खान के कस्तो होला? खायो। हो यसलाई लगाइदिन्छु है गाइस म।
ल गाइस अब भैँसीको चाहिँ नाक हेर्नु त हान्न नखोजे अहिले फेरि। गाइस अब नाकमा यसको नाकमा रसी लाउनु पर्यो है।
उता जा हान्छु अहिले। मलाई मिठो मिठो खुवाउँछु भन्नु मसँग आएको छ गाइस। अनि नाकमा पाल पार्नु पर्दैन त।
ल गाइस अहिले चाहिँ हामी यहाँ घाँस काट्न जान लागेको है। मम्मी चाहिँ उहाँ गइसक्नु भयो अनि नानीहरू यहाँ म चाहिँ हेर नचलाउ यार, यिनीहरू फेरि चलेको चलेको एनी टाइम है। अनि गाइस हजुरहरूले प्लिज
खुसीको खबर भनौँ दाइ चाहिँ अब हामी
हिँड वहीँ गरिदिन्छु, वहीँ गर हिँड, पहिला हिँड राम्रोसँग हिँड अनि बल्ल भ्लग गर्न दिन्छु।
नाइ नाइ।
गाइस हेर्नु न, सुप्रिया त चलेको कति चलेको भनेको तिमी।
गाइस हिजो के प्रतीक दाइ त
छोडिदे छोडिदे, तिमीले काट्न सक्दिनौ। त्यो राख्ने होइन त्यहाँ। जाऊ तिमीहरू शीतलमा गएर बस्नु न।
ऊ आमा भएको ठाउँमा गएर बस्छ क्या, जाऊ ल, को छिटो जान्छ।
ल ल लगे लगे ल।
वान के गर्ने यो गाइज? हेर्नु न, पसिनै पसिना भयो मम्मी र म त होइन। घाँस काट्नै सकेन अनि आधा बोरा नखादिकन लिएर हिँड्न लगाएको के सक्न झन् गहुँ काट्दा यस्तो घाममा। आमाले त डोको भरिसक्नुभयो गाइज, घाम भएन आमा त्यही यस्तो सकिएन गाइज। घाम यति बढेछ नि कस्तो यहाँ। गाइज यहाँ यिनले चटपट ल्याकिन् अनि यिनले चक्लेट किनिकिन् त्यही पैसाले, तर यिनले चटपट किनिन् दिनिन्, यिनले मिठाई किनिन् दिनिन् के, तर एकअर्काले दिएनन्।
दिनुहुन्न के?
त्यत्रो चक्लेट खानुहुन्न नि नानी।
ल्याउनु ल्याउनु
बिसको घाटा गराइदिइहाल्नु,
के रे एउटा
के अरे
घाटा गराइदिनु भयो।
ए आमा एउटा मिठाई दिएर लौ
झुट बोलेको के?
लौ खाऊ के खाऊ। सायद गाइज भैँसीले यहाँ दुधै दिएन भने कस्तो नदिएको र दुध
खाने होइन, यो सधैँले के पनि राखेर।
अघि बेच्दै हुन्छ बरु। हे ओए दुध दे. कतिचोटि दुईचोटि बस्नुभयो? खाइस् बल्ल खाइस् ल। तर खुब दुध नदिएको छ न
यसले त्यत्रा बेर खाँदाखेरि पक्रिनु पर्दैन।
कुन्नी। ऊ हेर्नु न अझ हजुरले हान्न खोजेको, हान्न खोजेको।
खै कुन
के भयो खै
मलाई बदाम मिठो लाग्दैन, त्यही भएर खाएन। आकृतिले थोरै चाखेको थिइन्।
खै अनि नानीले खाइन् नि स्वीकृतिले।
को खाइसकेँ। सुरुमा म खानै लाग्थेँ खोलेर, ठ्याक्कै स्वीकृतिले ओए मिठो छैन नखा भने, फेरि मलाई बदाम मन पर्दैन त।
ए ल ल।
साम साम रखे तेरे झांझरा के जोड़े, मेरी गेल रो रोए भी छोरी बाल से हो रे, मन आए जावे ख्याल तेरे।
हेर्नु गाइज कस्तो, तर कस्तो उराट लाउँदो भएको दिन चाहिँ हेर्नु न, न घाम छ न पानी छ होइन, कस्तो उराट लाउँदो छ कि अन्धकार जस्तै छ कि पुरै। के भएको मौसम पनि है। हुन त सायद मेरो जिन्दगी नै अन्धकार भएर होला मलाई त्यस्तो लाग्यो। अहिले चाहिँ यहाँ म के अरे दुध छोड्न आइरहेको थिएँ है, ए ठ्याक्कै निर्मल आइदिएर देखेँ, निर्मलसँगै आएको गाइज। अब यसो डुल्न जान्छौँ ल गाइज। हेर्नु न सनसेट कस्तो भयो होला हाई। के गर्दै हो? सिआइडी हेर्न हो? ओए सुप्रिया नहेर त मोबाइल। अनि अब भोलि भोलि स्विच अफ हुन्छ, भोलि स्विच अफ हुन्छ।
Black pink, black pink, black pink.
अब नहेर, हेर्नु हेर्नु नाइट।
भोलि कहीँ नजानु है,
भोलि म मोबाइल बनाउनु जानु परेन।
झन् कहीँ नजानु भने। किन र?
किन चलेको? के भयो? ओके हेर्न हेर्ने तिमी धेरै चल्छ कि सुप्रिया, पिटाइ खान्छौ तिमीले।
ज्ञानु।
अनि अहिले चाहिँ यहाँ खानासाना खाइसक्यौँ है हामीले।
ल गाइस, दाइले चाहिँ आज फेरि
यहाँ चुप ल सुप्रिया स्वीकृति त्यहाँ, नानी त्यहाँ।
ल गाइस, आजको कन्टेन्ट चाहिँ के भनौँ, दाइले कतिचोटि पुसअप हान्न सक्नुहुन्छ?
नै नै सक्दिनँ म अहिले गाइज। अनि भोलि चाहिँ म वहाँ जानुपर्ने हो, के अरे कहाँ रे फेरि मोबाइल बनाउनु। ए गाइज, ए हजुरलाई हेर्नु है यस्तो भएको है, हेर्नु है, हट न। ए यस्तो के, त्यही भएर अब भोलि जानुपर्ने फेरि तनाव छ गाइज यार।
खचाक खचाक
जे गरे
म भन्छु न।
पनि सुख होइन।
सो गाइस, अब दाइले चाहिँ भोलि बनाउनुहुन्छ मोबाइल होइन, बनाउनु जानुहुन्छ। अनि भोलि बनाउनु गएपछि चाहिँ पर्सि सिधा जाने हो कोहलपुरमा, बुझ्नुभयो नि। अनि कोहलपुरमा जाने हो टक्कले। किन खासमा जाने चाहिँ किन हो भने अब त्यहाँ गएपछि होइन नबजा न एकछिन नबजा भनेको, अब उहाँ गएपछि के गर्ने हो भनेपछि टक्कले हल्का न्यु इयरमा जाने भनेको, अब गएपछि बनाउने न्यु इयर, किन न्यु इयरमा मासु सासु खाने, हे के के हुन्छ हजुरलाई के थाहा, बिरयानी अब खाने त सोच थियो, लास्टमा न्यु इयरमा मासु पनि खान पाइएन, अब हरेक दिन खान पाइन्न, अब बिरयानी पनि खान पाइन्छ कि पाइन्न, मोमो पनि केही खाइएन, खाने खाइएको भनेको त्यही के खाइयो, अचार खाइयो, खायौँ अचार खायौँ, के के खायौँ। गाइस यो चाहिँ लास्ट मोबाइल चलाउने
त्यही गाइज आजको भिडियो यहीसम्म। Thanks for watching, keep loving, keep supporting.
होइन, कहाँ लुगा
भेटौँ नेक्स्ट भ्लगमा।
बाई गरिदेऊ।
लुगा धुनु।
नै नै, बाई गरिदेऊ।
म गर्छु।
बाई गरिदेऊ।